के तपाईँलाई लाग्छ तपाईँ मात्र टुट्नु भएको छ? के तपाईँलाई लाग्छ यो संसारको सारा बोझ तपाईँकै काँधमा मात्र छ? रोकिनुहोस्। आज यो अडियो भिडियो तपाईँको मोबाइलमा आइपुग्न कुनै संयोग होइन। सायद तपाईँको भित्र कतै मरिसकेको आशालाई फेरि जगाउन ब्रह्माण्डले मलाई तपाईँ कहाँ पठाएको हो। यदि तपाईँको मुटु आज पनि भारी छ, आँखा रसाएका छन् र पाइलाहरू थाकेका छन् भने यो अर्को 5 मिनेट मलाई दिनुहोस्। म बाचा गर्छु, यो अडियो भिडियो सकिँदा तपाईँ एउटा नयाँ मान्छे भएर निस्कनुहुनेछ। किन आज हामी तपाईँको हारको होइन, तपाईँभित्र लुकेको त्यो अजेय शक्तिको कुरा गर्नेछौँ। मलाई मतलब छैन तपाईँ कति प्रभावशाली हुनुहुन्छ। मलाई मतलब छैन तपाईँले आफैलाई सुधार्न कति मेहनत गर्नुहुन्छ। सुन्नुहोस्, यो जीवन हो। यहाँ सधैँ सोचेको जस्तो मात्र हुँदैन। कहिलेकाहीँ यस्तो समय आउँछ जब केही पनि सही हुँदैन। जे नहुनु पर्ने हो त्यही भइदिन्छ। कहिले अप्रत्याशित चोट लाग्छ त कहिले नसोचेको धोका। हामी भावनात्मक रूपमा टुट्छौँ, आध्यात्मिक रूपमा रित्तिन्छौँ। वास्तविकताको सामना। हुनसक्छ आज तपाईँको व्यापार डुबेको छ। हुनसक्छ तपाईँको मुटु आज चोइटिएको छ। सायद तपाईँको ब्याङ्क खाताले चिच्याइ चिच्याइ भन्दैछ। तपाईँ सडकमा हुनुहुन्छ। तपाईँ शारीरिक रूपमा थाक्न सक्नुहुन्छ, मानसिक रूपमा टुट्न सक्नुहुन्छ। तपाईँको आत्मा छिया छिया हुन सक्छ। यी सबै चोटहरूले तपाईँको जीवनमा एउटा दाग छोड्नेछन्, तर याद राख्नुहोस्, त्यो दाग हारको चिनो बन्ने कि जितको पदक, त्यो तपाईँकै हातमा छ। दुईवटा आवाज। अहिले तपाईँ एउटा यस्तो दोबाटोमा हुनुहुन्छ जहाँ दुईवटा आवाज सुनिन्छन्। एउटा ज्ञानको आवाज हो, अर्को चिन्ताको। एउटा कृतज्ञताको आवाज हो, अर्को गुनासोको। एउटा दोषको आवाज हो, अर्को विश्वासको। हरेक पटक जब तपाईँ टुट्नुहुन्छ, तपाईँसँग दुईवटा विकल्प हुन्छन्, कि त हार मानेर छरपष्ट हुने, कि त अझ बलियो, अझ बुद्धिमानी, अझ तेज र अझ कठोर बनेर खडा हुने। अघि बढ्ने एउटै कारण। म चाहन्छु तपाईँ अगाडि बढ्नको लागि एउटै मात्र भए पनि कारण खोज्नुहोस्। यदि तपाईँले त्यो कारण भेट्टाउनुभयो भने मलाई विश्वास छ तपाईँसँग यो परिस्थिति जित्ने क्षमता छ। तपाईँ मान्छे हो र हरेक मान्छेसँग त्यो शक्ति हुन्छ जसले जस्तो सुकै कठिन समयलाई पनि परास्त गर्न सक्छ। लड्नुहोस्, अझै बल लगाएर अघि बढ्नुहोस्। दुःख र सङ्कट सबैको जीवनमा आउँछ, तर इतिहास तिनैले लेख्छन् जो मैदान छोडेर भाग्दैनन्। यो अन्त्य होइन, यो त तपाईँको नयाँ सुरुवात हो। मेरो लडाईँ बाँकी छ। आफ्नो समस्याको आँखामा आँखा जुधाएर हेर्नुहोस् र भन्नुहोस्, म यसलाई हराउन सक्छु, म यसलाई हराउनेछु र मैले यसलाई हराउनै पर्छ, किनकि मेरो परिवार मेरो प्रतीक्षामा छ। मेरो कथा अझै सकिएको छैन। जिन्दगीमा केही यस्ता मोडहरू आउँछन् जहाँ न डिग्रीले काम गर्छ, न पैसाले, न कसैको साथले। त्यहाँ केवल तपाईँको एउटै अठोट चाहिन्छ, जस्तो सुकै परिस्थिति आओस्, म यसबाट बाहिर निस्केरै छोड्छु। अन्तिम विजय। मलाई कसैको कागजको पानासँग सरोकार छैन। मलाई कसैको आलोचनासँग डर छैन। म भाग्नेवाला छैन, म डराउनेवाला छैन। हामी टिक्नका लागि जन्मेका हौँ। तपाईँभित्र एउटा यस्तो शक्ति छ जो बाहिरको कुनै पनि आँधीभन्दा धेरै शक्तिशाली छ। आफ्नो बिरामीपन विरुद्ध लड्नुहोस्, आफ्नो आर्थिक अभाव विरुद्ध लड्नुहोस्, आफ्नो सम्बन्धको दरार विरुद्ध लड्नुहोस्। जब तपाईँ त्यो अँध्यारो खाडलबाट बाहिर निस्किनुहुनेछ, तब तपाईँले देख्नुहुनेछ, लड्दा लड्दै तपाईँ त्यो व्यक्ति बनिसक्नुभयो जो तपाईँ वास्तवमा बन्न चाहनुहुन्थ्यो। तपाईँ उभिनुभयो, तपाईँ लड्नुभयो र अन्तत तपाईँ अझै अनब्रोकन बन्नुभयो। अन्त्यमा एउटा कुरा भन्न चाहन्छु। मलाई थाहा छ तपाईँ अहिले कुन पीडाबाट गुज्रिरहनु भएको छ, तर याद राख्नुहोस्, एउटा सानो बिउ पनि त माटोमुनि थिचिएर पुरिएर टुटिसकेपछि मात्र विशाल रुख बन्छ। तपाईँ पनि त्यही प्रक्रियामा हुनुहुन्छ। तपाईँ टुट्नु भएको होइन, तपाईँ त नयाँ रूपमा पलाउन खोज्दै हुनुहुन्छ।
यदि यो अडियो भिडियोले तपाईँको मनको कुनै कुना छोएको छ भने एउटा सानो माया देखाइदिनुहोला। तपाईँको एउटा लाइकले मलाई अझै यस्तै ऊर्जा दिनेछ। अनि यदि तपाईँ चाहनुहुन्छ भने हामी यसरी नै सधैँ जोडिरहौँ, सुख दुःख बाँडिरहौँ र सँगै अघि बढौँ भन्ने यो च्यानललाई सब्सक्राइब गरेर हाम्रो यो सानो परिवारको हिस्सा बन्नुहोस्। तपाईँको सङ्घर्षको कथा तल कमेन्टमा लेख्नुहोला। म आफै तपाईँको कुरा सुन्न आउनेछु, किनकि यो यात्रामा तपाईँ एक्लो हुनुहुन्न। म सधैँ तपाईँको साथमा छु। अहिलेलाई बिदा माग्छु। अर्को पटक अझै बलियो भएर भेट्ने बाचाका साथ। ख्याल राख्नुहोला, किनकि तपाईँ अजेय हुनुहुन्छ। जय होस्।